सन्दीप लामिछाने भाइको केस आएपछि लगभग नेपालको युवाहरू सुध्रेलान् है। अब सन्दीप लामिछानेलाई यस्तो परेपछि हर कोही नाम चलाएको मान्छेले आफ्नो नामको इज्जत राखेर चल्ला, सबै सचेत होला भनेको। अब फेरि अर्को कलाकार यो बले नाम भएको भाइको फेरि केस आएछ। अब त्यो पनि पोहोर चाहिँ नि बलात्कार गरेको, अहिले बलात्कार अरे आइमाईले जे गरे पनि हुन्छ हेर नेपालमा। अब मानव चाहिँ नि जति नै कसमै खाएर घुम्न डुल्न तिमीहरू रमाइलो गर्न हिँड्छौ नि नेपालको युवाहरू, त्यो कसम नि कुन बेला तोड्छन् भन्ने कुरा चाहिँ नि ग्यारेन्टी चाहिँ हुँदैन कि त्यो कसमको। नेपालमा कसैले पनि कसम खायो, केटाले केटीले लोग्ने मान्छे आइमाई, यी कसम भनेका झुट्टा हुन् के। मान्छेहरूले आफ्नो धर्म छोडेर पापमा डुबिसकेछन्, सबै सबै डुबिसकेछन्। अब यस्तो केस के हुन्छ भने अब तपाईँ अमेरिकातिर बाहिर बाहिर विदेशतिर जानुहुन्छ भने के भन्छ, रिलेसनमा रह्यो अनि चाहिँ नि रिलेसन सकियो, के भन्छ ब्रेकअप भयो भनेपछि त्यो मान्छेलाई पछाडि गएर केस हाल्ने र अनि चाहिँ नि बदनामी गर्दै हिँड्दैनन्। किनभने त्यो बाउबाजेको पुर्खादेखि चाहिँ त्यस्तै फेसनको ठाउँ, 4-5 जना 10 जना बोयफ्रेन्ड बनाए पनि त्यो पर्वाह नगर्ने ठाउँ। अब हाम्रो नेपाल भनेको त्यस्तो चाहिँ नि त्यतातिर गएको छैन। हाम्रो नेपालको संस्कृति रीतिरिवाज अर्कै छ। म यो ठाउँमा जन्मेको मान्छे हो है, मैले यो ख्याल गर्नुपर्छ। म त अझै कलाकारिता क्षेत्रमा प्रख्यात मान्छे हो, मलाई सबैले चिन्छ भनेपछि त्यो इज्जत जोगाउन सक्दैनौ केटा हो तिमीहरूले? इज्जत जोगाउन तिमीहरूले सक्दैनौ आफ्नो इज्जत जोगाउन? कलाकारितामा कलाकार भएर कला देखाएको के फाइदा भयो? यो चर्ती कला त बाहिर यी निस्किन थालेपछि होइन। कस्तो दिमाग, कस्तो स्क्रिउ ढिला भएको दिमाग हो तिमीहरू नेपालीको। नचिनेका मान्छेका त कति छन् कति छन्, लिएर गएर हर कसै, एउटा केटालाई मात्रै भनेको पनि होइन, केटीलाई मात्रै भनेको पनि होइन। धेरैजसो केटीहरूले नाम चलेका केटा र चाहिँ ठाउँमा पुगेका केटालाई टार्गेट गरेर बदनामी गरिरहेछन् नेपालमा धेरैजसो हो। अब लभ गर्ने केटीहरू पनि मार्ने गरेछन्, तर चाहिँ नि ठुला ठुला केटी त फसाएका छैनन् नि। ठुला ठुला केटीले मलाई यो गरी, मलाई रेप गरी भन्दै त ठुलो मान्छे, ठुला ठुला नाम चलेका चाहिँ नि महिलाहरूलाई त यस्तो केस आएन नि, यही केटाहरूलाई आएछ नि। अनि तिमीहरूको दिमागको यति चाहिँ नि नेपालको कलाकार भइसकेपछि दिमागको स्क्रू तिमीहरूले कस्न सक्दैनौ केटा हो तिमीहरूले। पोहोर मरिन सासु, अहिले आएछन् आँसु अब बलेका। अब यो हो कि होइन कि, होस् या नहोस्, मलाई बलात्कार गरो भनेपछि बदनामी भयो कि भएन? अब हुन त पोहोरका कुरा हो भने मिलिजुलीमै चाहिँ नि मान्छे गयो होला घुम्न, रमाइलो गऱ्यो होला, ठिकै छ। तर अहिले आइने आँसु ल्याएर बदनामी गर्न मान्छेले पाइला पाइलामा प्लानिङ गरेर बसेको छ क्या। तिमीहरूको कलाकारितामा नाटक गर्छौ नि, त्योभन्दा धेरै मान्छेले मान्छे फसाउन नाटक गरेर बसेको छ क्या नेपालको मान्छेहरू। होइन, कति बुद्धि नभएका हौ तिमी नेपाली युवाहरू। होइन, तिमीहरू मर्छौ क्या हौ आइमाई, त्यस्ता चाहिँ नि आइमाईका पछि नलाए मरिहाल्छौ। हर वक्त चाहिँ नि तिमीहरूको कार्यक्रम सकिएपछि जय हनुमान ज्ञान गुण सागर भनेर चाहिँ नि हनुमान चालिसा घोक्ने गर न। त्यस्ता आइमाईतिरका ख्यालै आउँदैनन्, त्यस्ता चाहिँ नि नखरमौलीतिरका ख्यालै आउँदैनन्। मान्छे बिग्रिने चाहिँ नि ठाउँै बन्दैन क्या। काम गर्ने बेलामा काम गर, कामकै सुटिङ होला। अनि त्यसपछि घर आएपछि फोन चलाएर उहाँ हेलो हाई गर्ने किन गर्छौ? जय हनुमान भनेर ज्ञान गुण सागर भन न, ओम भूभर स्वाहा भन। झेल बदनामी। आजसम्म कमाएको चाहिँ नि इज्जत माट्टामा बराबर हिलामा पोतेर मुखभरि गुको चाहिँ नि थाप्राको हिलो मात्रै पोतिदिए अब भयो। होइन, केटी पनि कस्ता हौ तिमीहरू? ए नेपालका केटी राक्षसनी आइमाईहरू, मान्छेलाई चाहिँ नि हो खुसी भएर गरेका कुरालाई बदनामी नगर्दै आउन, बलात्कार गर भनेर रिस उठ्यो भनेर के नरपिचास पुतनाहरू। यी पुतनाहरूसित चाहिँ नि यी राक्षस जस्ता केटा पनि फेरि आफ्नो चाहिँ नि जिन्दगी बचाउन नसक्ने यी राक्षस जस्ता केटा। के बोल्नु, कसलाई के बोल्नु? अपराधीहरू कहाँ कति बेला बिजेत गरेर कसको घरबार बिगारिदिउँ भनेर ढुक्दै बसेका पनि यही समाजमा छन् लोग्ने मान्छेहरू।
कसकी स्वास्नी कस्ती छ, कति बेला आँखा लाम, कोही नभए बेला त्यो आइमाईका पछि लाम भनेर घरबार बिगारिदिने गाउँले पनि गाउँमै छन्। अनि चाहिँ नि अब चिने जानेको नेपालभरि चिनेको कलाकार भनौँ, कलाकारका पछि लाउँदा यी हल्लाकार बनाइदिए। अब नेपालभरि हल्लाकार। ओ सुध्रियो सुध्रियो सुध्रियो, भोक होइन तिर्खा होइन गाँठे, मान्छे चाहिँ नि बदनामी बट्याउन कति जाने हो, कति सक्या हो, अर्कामाथि दुर्व्यवहार गर्न के जाने हो, मन मिलेर सँगी भएर गरेका कुरालाई चाहिँ नि बिजेत गरिदिने मान्छे कस्तो खालको चाहिँ नि शिक्षा बटुलेको मान्छे हो। अमेरिकातिर बसेको मान्छेमा त चाहिँ नि त्यस्तो त हुँदैन नि। अब चाहिँ नि त्यो फोटो हेर्ने हो भने सन्दीप लामिछानेको पनि 5-6 वटा बच्चा पाएको जस्तो चाहिँ नि झर्ल्याङ्ग अगाडि चाहिँ नि भएको चाहिँ नि चिज भएको चाहिँ नि फोटो देखिया थियौँ, यही केटी हो भन्दै। अब चाहिँ नि यो बले भन्नेलाई चाहिँ नि फसाएको पनि छर्ल्याङ्ग दुई चारजना चाहिँ नि छोराछोरी पाए जस्तो चाहिँ नि सक्कल। अब फोटो यस्तो राखिदिएछन् आँखा ढाकेर। अब जिउ शरीरै यही हो भने त यस्तोको पछि के लाएको, के को यस्ताको पछि लाउने हो र? जे पाए पनि हुँदो रहेछ के मान्छेलाई त, आइमाई पाए हुँदो रहेछ। छ्या विजेतीहरू आफ्नो इज्जत कमाएको इज्जतलाई त सान मानसित राखे। अरे बिहा गरे आफ्नो स्वास्नी जता लिएर हिँड्ने नि सँगै, मरी भयो परानै जान्छ, एक रातै बिताउन नसके त्यस्ता राक्षसहरूले। आफ्नो स्वास्नीलाई लिने कमाइ त चाहिँ नि कलाकारी क्षेत्रमा कमाएको पैसा भएपछि जब एउटा श्रीमतीलाई साथमा लिएर हिँड्न त सकिएला नि, कहीँ जाँदा जो आगै लाउँछ भने होइन भने के खान बदनामी बोटाले हो। ल अब झेल झेल बदनामी झेल। नेपालमा नखरमौला नखरमौलीले गर्दाखेरि राम्रो मान्छेलाई जिउन दिँदैनन् के नेपालमा। अब राम्रो नराम्रो त थाहा भएन, भित्रभित्र नराम्रो पनि होला, तर नाम चलाएर कमाएको मान्छेले बदनामी नकमाओ भन्ने मेरो धारणा हो। अब राम्रा त को राम्रो को नराम्रो, अब एकछिन आइमाई बिना टक्लक्कै मर्ने राणाहरू पनि के राम्रो हो? अर्काको आइमाईलाई गएर इज्जतै चाहिँ नि लुट्नै पर्ने राणा पनि कस्तो खालको हो? अनि चाहिँ नि अर्का छोरो देखे फसाउने राणीहरू, अनि चाहिँ नि एक रात भए पनि मरिजाम चाहिँ नि स्वर्गै जान्छु होला भन्ने, त्यहाँबाट पछि रिस उठिया बेला बलात्कार गर भनेर लगाइदिने राणा राणीहरू, यी चाहिँ नि समाजका गन्दगीहरू। ए बाचन्दरी के के देख्न पर्ने भयो, के के सुन्न पर्ने भयो, त्यही हो। ल गाउँठाउँका दिदीबहिनीहरू हो, आफ्ना छोराछोरी जोगाऊ है, आफ्ना छोरा जोगाऊ है, अरूभन्दा नि छोराछोरी जोगाऊ। अर्काको जानी सुन्दा सुन्दा यी कान पाकिसकेको छ। आफ्ना छोराछोरी जोगाऊ, आफ्ना छोराछोरीलाई यस्तो सिक दियाओ। छोरालाई पनि कुनै पनि दिदीबहिनी भनेर हेल्लो है आँखा झिम्काउने गरेर एक लपेटा हान्दे है बाउ भनेर सिकाऊ छोरालाई। म त हाम्रा छोराछोरीलाई त्यही भन्छु, खबरदार हेल्लो हाई हाई ह्यान्डसम भन्दै आयो लपेटा लाएर मुखा थुक्दिने गर नि भन्छु। छोरीहरूलाई पनि कसैले लाइन मारो भने नि झ्याप्पै हात उठाएर गाला फुट्ने ठोक्दै दाँत झर्ने भन्छु म त। त्यसो हुँदाखेरि आफ्ना छोराछोरी ठाममा राख, बरु चाहिँ नि हो भगवानको सेवा गरे बत्ती बालेर जिन्दगी जान्छ। जिन्दगी भनेको धर्म कर्म गर्न जन्मेको, यो रमाइलो गर्न जन्मेको होइन। आजभोलि चाहिँ नि बाँदर जनावर जस्ता मान्छे भएर रमाइलाको पछि हिँडेर इज्जत बिजेत सबै भुलेर संस्कृति संस्कार भुलेर यो बदनामी झेल्न परेको थाहा छ आजभोलिका मान्छे। हामी मानव जाति भनेको सेवा धर्म भगवानको भक्ति आराधनामा चाहिँ नि जिन्दगी बिताउनु भएको चोला हो यो मानव चोला। रीतिरिवाज, ओहो विज्ञानको जमाना, वैज्ञानिक जमाना भन्दा।